दसैं आउन लाग्यो, लुगा किन्न कहिले जाने? भोलि बिहानै खाना खाएर जानुपर्छ, बेलुका लुगा लिएर आउनुपर्छ। सरसल्लाह गरेर छिमेकीहरूसँग मिलेर जानुहुन्थ्यो सबै। पिपल डाँडाबाट लुगा किनेर ल्याएपछि बल्ल घर घरमा आउँथ्यो दसैं। ए गाउँले हो, कुटोको दालो खुर्पा खुकुरी तयार पार, पोल्टामा खाजाको पोको कस, अल्छे रोगी बच्चा बच्चीहरू घरै बस, जाँगरिला र लाठेहरू कम्मर कस, भोलि भोलि प्याउलीदेखि चेपाङ डाँडासम्म बाटो खन्नुपर्छ, घरको एकजना अनिवार्य जानुपर्छ। उर्दी गर्ने बित्तिकै बाटो खन्न निस्कन्थे गाउँले सबै, अनि बल्ल आउँथ्यो गाउँमा दसैं। धान भिजायौ चिउरा कुट्न? छैन दिदी, भिजाउनु पर्ने, ढिकीमा पालो कहिले आउँछ त्यो पनि मिलाउनु पर्ने, मेरा त धान खेतमै छ त्यो पनि काटेर ल्याउनु पर्ने, चिउरा त्यसैको बनाउनु पर्ने, तिमी मलाई सघाऊ म तिमीलाई सघाउँला, दिदी बहिनी मिलेर धान काटौँला चिउरा कुटौँला। चिउरा कुट्ने सुनेपछि मनमा आनन्द लाउँथ्यो। ढिकीको ओखलबाट चिउराको लट्टा झिकेर मुख पास्दै खान कति मजा आउँथ्यो। चिउरा कुटिन्थ्यो कैँदेलबारीको ढिकीमा, गाउँका छिमेकी पालो गरेर सबै, अनि बल्ल घरमा आउँथ्यो दसैं। माटो लिन कहिले जाने हो? भोलि फुर्सद छैन, पर्सि जाम न। गाउँलेहरू सल्लाह गरेर सबै हालढुङ्गाबाट माटो लिएर आएपछि घरमा त्यसलाई चिटिक्क पारेर लाएपछि मुस्कुराउँथे गाउँका घर सबै, अनि बल्ल गाउँघरमा आउँथ्यो दसैं। तेल कहिले पेल्ने दिदी? खै बहिनी, कहिले कहिले दसैँले छोपिसक्यो, आफ्नो त पेचा पनि मुसाले खाइदिएछ, चम्पे बजार गएर एउटा पेचा किन्नु छ, जिरा धनियाँ जाइदाना आदि मरमसलाको जोहो गर्नु छ, परदेशी छोरा आइपुगेन अझै, ऊ गाउँ आएपछि मात्र बल्ल घर घरमा आउँथ्यो दसैं। ए केटा हो हिँड गाउँतिर, बाबियो जोहो गर्नुपर्छ, दसैं आइसक्यो, चाँडै पिङ हालेर चचहुई गर्नुपर्छ। बाबियो बाँस प्रशस्त हुँदा पनि एक मुठा बाबियो र एक घनु बाँस दिन दाँतबाटै पसिना निकाल्थे केही गाउँलेहरू। बाबियो र बाँस जोहो गरेर बारीको ठुलो गरामा पिङ हालेर चचहुई सरर गरेर कराएपछि बल्ल आउँथ्यो गाउँघरमा दसैं। घोरले सिँगारे राते काले ध्वासे छ्याप छ्याप खसीहरू काटिन्थे। पातीमा काटिएका मासुहरू अष्टमी नवमीका मासुहरूसँग साटिन्थे। हर्षोल्लास गाउँभरि छाउँथ्यो, खुसी देखिन्थे सबै। दाताराम काकाले गाउँभरिका खसी ढालेपछि बल्ल घर घरमा भित्रिन्थ्यो दसैं। 25-30 किलाको खसी एक चोक्टा मासु नबेचिकन घरमा खाएरै सकिन्थ्यो सबै। न कोही थिए सुगरका, न कोही थिए प्रेसरका रोगी। अघाउन्जेल मासु खान लगभग दसैँ नै कुर्नु पर्थ्यो, सबै थिए मासुका भोगी। कति राम्रो एकता थियो, कति राम्रो मिलन, एक अर्कालाई सम्मान गर्ने साह्रै राम्रो चलन। रिस राग झैझगडा बिना रमेका सबै, आपसी मेलमिलाप थियो, शान्ति अमन चैन थियो र पो गाउँघरमा आउँथ्यो दसैँ। धन्यवाद।